Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
डिजिटल भनेकै डिस होम।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ सुदीप आचार्यजी, उहाँ चेयरम्यान हुनुहुन्छ कामना विकास ब्याङ्क। सुदीपजी नमस्ते, welcome to the show.
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु।
अब सुदीपजी, तपाईँ यङ एनर्जेटिक एन्टरप्रेनर हुनुहुन्छ, एउटा सेट बाई इक्जाम्पल हुनुहुन्छ होइन। अब धेरै you're wearing so many hats, successful हुनुहुन्छ, डिसहोमको सिइओ हुनुहुन्छ, धेरै एरियामा हुनुहुन्छ। म अलिकति यहाँको पुरानो दिनमा जान चाहन्छु, यहाँको बर्न ब्रटअप, यहाँको एजुकेसन कहाँ कसरी भयो?
म चाहिँ 4 कक्षादेखि बुढानीलकण्ठ स्कुल पढेको अनि कहिले भने 1991मा मैले ओ लेभल्स पनि गरेँ होइन।
हजुर,
अनि म केही समय मोडर्न स्कुल पनि पढेँ।
ओके
त्यसपछि 91मा चाहिँ म अमेरिका गएँ। त्यसपछि हायर एजुकेसन भन्दा पनि at the time high school नै पढ्ने भनेर गएको जानलाई, तर त्यहाँ गएपछि म चाहिँ एकैचोटि युनिभर्सिटी अफ आर्कन्सा फेटविल भन्ने ठाउँमा मैले इन्जिनियरिङ पढ्ने मौका पाएँ।
ओके,
अनि त्यो पढेर म 1996मा मेरो उद्देश्य चाहिँ के थियो भने पढेर सिद्धाउने अनि नेपाल फर्केरै आएर काम गर्ने भन्ने नै मेरो चाहिँ सधैँ एउटा मेरो ब्रटअप भन्नुभयो नि, मेरो अब फ्यामिली ब्याकग्राउन्डको हिसाबले बुवाको प्रेरणा, फ्यामिलीको प्रेरणाले चाहिँ म नेपालै फर्किने प्लान थियो। अनि म 96मा नेपाल फर्केँ। अनि नेपाल फर्किसकेपछि मैले के काम सुरु गरेँ, त्यति सक्सेसफुल भएन। तपाईँलाई याद छ कि छैन, त्यति बेला मैले चाहिँ एउटा तोर्तिया रोटी भनेर एउटा चाहिँ इन्ट्रोड्युस गरेको थिएँ।
त्यो याद छ।
अनफर्चुनेटली अब विभिन्न कारणले गर्दाखेरि म चाहिँ विदेशको सिकेर आएको होइन, त्यो विदेश र विदेशबाट सिकेर आएको र नेपालमा ठ्याक्कै त्यही हिसाबले लागू गर्छु भन्दाखेरि यहाँको इन्भाइरोमेन्टले प्रडक्टको चाहिँ नेचरले दिएन। अनि नदिइसकेपछि 96बाट 99सम्म म नेपालमै थिएँ। त्यसपछि अरू कामहरू पनि मैले गरिरहेको थिएँ। त्यति बेलै हामी चाहिँ सानो हाइड्रोतिर लाग्ने भनेर हाइड्रोमा पनि इन्भेस्ट गर्न सुरु गरिसकेका थियौँ।
हजुर, डेफिनेटली। सुदीपजीलाई म फेरि सोध्छु म, अब यो यहाँले बुढानीलकण्ठको प्रडक्ट, बुढानीलकण्ठको एउटा आफ्नै पिक्युलियर आफ्नो एउटा रेसिपी छ, जुन खाले भाइचारा यहाँहरूको छ, जुन खाले किसिमको यहाँहरूको चाहिँ वर्ल्ड वाइड नेटवर्क पनि छ होइन। र नेपालमै बस्दाखेरि पनि नेपालभरिका विभिन्न भाषा संस्कृतिबाट आउनुभएका दाजुभाइहरूसँग बसेर तपाईँहरूले पढ्ने मौका पाउनुभयो। यो हुँदाखेरि के छ भने लाइफलाई एउटा एक लेभलको एकदम एउटा जुन लेभल हुन्छ नि लाइफको, त्यो ग्राउन्ड लेभलसम्मको अनुभव तपाईँहरूले कसरी गर्नुभयो?
यो एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो होइन। अब हामीहरूको ब्याच चाहिँ अलि लक्की ब्याच पनि हो, किनभने त्यति बेला अब दिपेन्द्र सरकार भनौँ, दिपेन्द्र दाई भन्थ्यौँ हामीले, उहाँ चाहिँ हामीभन्दा 3 ब्याच सिनियर हुनुहुन्थ्यो।
ओके
अनि अर्को चाहिँ फेरि हाम्रै ब्याचमा चाहिँ पारस शाह पनि हुनुहुन्थ्यो होइन।
ओके,
पछि चाहिँ युवराज पनि हुनुभयो।
हजुर हजुर,
अब उहाँहरू र हामीहरू जुन हिसाबले ब्रटअप हुँदाखेरि हामीहरूलाई को कहाँबाट आएको, के हो, यसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड के छ भन्ने कुरासँग कहिले पनि मतलब भएन। आज पनि हामी साथीभाइ भेट्दाखेरि त्यो ब्याकग्राउन्डमा के छ भन्ने कुरा कहिले पनि हुँदैन।
ओके,
अहिले पनि हामी चाहिँ एउटै अब अझै पनि बुढानीलकण्ठ स्कुलमै पढिरहेछौँ कि भन्ने तरिकाले चाहिँ हाम्रो व्यवहार चाहिँ होला होइन। घरमा अर्कै कुरा होला, कोही कसै त धनी होलान्, कोही गरिब होलान्, आफ्नो ठाउँमा छ, तर त्यो भाइचारा चाहिँ कन्टिन्युस छ होइन। त्यसले एउटा के चाहिँ देखायो भने एउटा त हामी एउटै हौँ होइन, जो जहाँबाट आएको भए पनि नेपालभित्र नेपालमै हुर्किएका जुन हामी चाहिँ त्यो ब्याचका साथीहरू थियौँ नि, हामी चाहिँ एउटै हौँ, एउटै लेभलका हौँ, कोही पनि माथि तल छैन भन्ने खालको चाहिँ एकदम इन्स्टिल गरिदिएको थियो। अनि त्यसले गर्दा पनि होला जस्तो लाग्छ कि मलाई, म नेपाल फर्केर आउनुको प्रेरणा हुन्छ नि।
डेफिनेटली यो
अब म त्यत्रो पढेँ, 5-5 वर्ष लगाएर इन्जिनियरिङ पढेर सिधाएको मान्छे, धेरैले चाहिँ उतै किन बसेनस् भन्थ्यो। फेरि सानो उमेरमा गएको म चाहिँ 16 वर्षको थिएँ अमेरिका जाँदाखेरि।
ए
अनि 16 वर्षमा गएको मान्छे चाहिँ धेरै जसोले के भन्थ्यो भने सानो उमेरमा गयो यो अमेरिकै बस्छ, किन उसको उतापट्टिकै चाहिँ भ्याल्युजले चाहिँ उसलाई डोमिनेट गरिसकेको हुन्छ, त्यस कारण ऊ फर्केर आउने सम्भावना कम हुन्छ भन्ने थियो। त्यो चाहिँ म त्यसको चाहिँ ठ्याक्क चाहिँ उल्टो हिसाबले म फर्केर आएँ। त्यो चाहिँ बुढानीलकण्ठ स्कुलको फ्यामिली ब्याकग्राउन्डको हिसाबले हो जस्तो लाग्छ।
डेफिनेटली। सुदीपजी, अब यहाँ अहिले भर्खरै नवनिर्वाचित कामना विकास ब्याङ्कको अध्यक्ष हुनुहुन्छ होइन। यहाँको ब्याङ्किङ सेक्टरमा एज अ डाइरेक्टरसिप त यहाँको लामै समयदेखि छ, धेरै एरियामा यहाँहरू इन्भल्भ पनि हुनुहुन्छ, मैले अघि पनि भनिहालेँ।
यो कामना विकास ब्याङ्कको जुन अहिले नयाँ तपाईँ as a young one of the youngest चेयरम्यानको रूपमा हुनुहुन्छ, इभन डेभलपमेन्ट ब्याङ्कहरूमा अथवा कमर्सियल ब्याङ्कको पनि एउटा यङ्गेस्ट चेयरम्यानमा यहाँलाई मानिँदो रहेछ। तपाईँले यो जिम्मेवारी लिँदाखेरि कस्तो अनुभव भइरहेछ? मतलब यो डेफिनेटली यसलाई तपाईँले कसरी ड्राइभ गर्ने सोचिरहनु भएको छ एज अ टिममा?
यसलाई मैले एउटा त म तपाईँलाई सच्याइहाल्नु होइन, यो चाहिँ कामना विकास ब्याङ्क र सेवा विकास ब्याङ्कको चाहिँ मर्जर भएर हामीले चाहिँ कामना सेवा विकास ब्याङ्क चाहिँ छ होइन।
ए ओके,
योभन्दा अगाडि कामना विकास ब्याङ्क थियो, त्यसको पनि म चेयरम्यानै थिएँ। तर मलाई आज बल्ल रियलाइज हुँदैछ म चाहिँ यङ्गेस्ट भनेर भन्नुभयो, चेयरम्यान भनेर भन्नुभयो होइन।
चेयरम्यान।
त्यो चाहिँ मलाई ठ्याक्क थाहा छैन, फ्याक्टै होला सायद है। म त्यो हिसाबले चाहिँ मैले सोचेको थिइनँ। हुन चाहिँ सोच चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ जस्तो लाग्छ होइन। यो भनौँ न नयाँ हिसाबले सोच्नुपर्छ, नयाँ हिसाबले गर्नुपर्छ। त्यो सेम हुन्छ नि, यो पुरानै धेरै जसो चाहिँ कस्तो मैले देखिरहेको छु भने अर्कोले के गर्यो त्यसको कपी गरौँ भन्ने खालको चाहिँ धेरै सोचाइ चाहिँ त्यतातिर आउँदो रहेछ। अब यो जिम्मेवारी साथीहरूले मलाई दिनुभएको छ। अब यो जिम्मेवारीमा चाहिँ मैले सोच्दाखेरि चाहिँ अलिकति भिन्न किसिमले सोचौँ, अलिकति आउट अफ the box भनौँ न, के गर्न सकिन्छ, अरूले गरिरहेको मात्र फलो नगरौँ होइन। जबकि हालाकि हामी नेपाल राष्ट्र ब्याङ्कको उसमै बसेर गर्नुपर्छ, त्यसमा कुनै डाउट छैन। तर त्यसमा पनि हामीले दिने ग्राहकलाई दिने सर्भिसहरूमा हामीले केही नयाँ कुरा, हामीले नयाँपन केही दिन सकिन्छ कि, हाम्रो आइडेन्टिटी के हुन्छ भन्ने कुरामा फोकस गरौँ। म भर्खरै भएको छु, धेरै भएको छैन होइन, एक डेढ महिना भयो बल्ल। त्यो हिसाबले मैले चाहिँ त्यो एङ्गलले सोचिरहेको छु। अब एउटा चाहिँ अब अहिले यो बाफियाले गर्दाखेरि बोर्ड पनि सानो हुन्छ होइन। पहिला अब 8 जना 9 जनाको बोर्ड हुन्थ्यो, अलि सानो बोर्ड छ। काम चाहिँ अलिकति सबैजनाले चाहिँ जिम्मेवारी लिनुपर्ने जरुरत छ।
हजुर, यहाँनिर म जोड्न चाहन्छु जस्तो कामना सेवा ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, यो ब्याङ्कमा र अरू डेभलपमेन्ट ब्याङ्कहरूमा के फरक छ?
विकास ब्याङ्क
तपाईँलाई चाहिँ ग्राहकहरूको यति धेरै माया स्नेह र जुन ग्राहकहरूले चाहिँ सिधा अर्थमा भन्दाखेरि पत्याउनु भएको छ, हुन त अरू ब्याङ्कले पनि पत्याउनु हुन्छ, कामना सेवा ब्याङ्कलाई चाहिँ यति धेरै विश्वास चाहिँ ग्राहकहरूले किन गर्नुभएको?
मेरो विचारमा अब हामीहरूको मेन त सर्भिस इन्डस्ट्री हो यो होइन। हामीले मेन फोकस गर्ने भनेको सर्भिसलाई फोकस गर्दैछौँ। अब यसमा अझै भनौँ न, हामीसँग अहिले 1,70,000-75,000 जति ग्राहक हुनुहुन्छ है। अब त्यो ग्राहकको सङ्ख्या हामीले बढाउनु छ। हामी पुगिसक्यौँ, यतिले पुग्यो भन्ने अवस्थामा छैनौँ, हामी ग्रो गर्नै छ। हामी अहिले हेर्नुभयो भने अहिले 12वटा चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्क भनेको 12वटा छ, हामी 12औँ नम्बरमा छौँ भनौँ न अहिले भर्खर बनेको हिसाबले।
विकास
अब यो च्यालेन्जेसहरू त्यहाँ थुप्रै च्यालेन्जेसहरू छन्। यो अहिलेसम्म माया गरेको ग्राहकले सेवाकै कारणले हो होइन। अब माया गर्ने, अब थपिने भनेको पनि ग्राहकलाई दिने सेवा सुविधाकै कारणले हुन्छ।
यहाँले सेवा भन्नुभएको चाहिँ सर्भिस होला होइन, सेवा विकास ब्याङ्कको मात्रै होइन।
सर्भिस हजुर, सेवा विकास ब्याङ्क मात्र होइन।
हजुर, अब सुजितजी, यो एउटा चाहिँ कस्तो भने आम ग्राहकहरूको जहिले पनि सोचाइ के हुन्छ भने उहाँहरूको चोइसमा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क जुन हुन्छ मार्केटमा जुन छ, उहाँले पिक गर्दाखेरि चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ? उहाँहरूको लागि चाहिँ विकास ब्याङ्कको लागि मात्रै सेट भन्ने त ग्राहकहरू हुँदैन होला, अथवा कमर्सियल ब्याङ्कको लागि मात्रै हुँदैन होला। यो विकास ब्याङ्कको जुन हुल र कमर्सियल ब्याङ्क सहितको ब्याङ्किङ सेक्टर छ नि, यसमा चाहिँ कामना सेवा ब्याङ्कलाई तपाईँले कहाँनिर पाउनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँले अलिकति डिफ्रेन्टली के सेवा दिनुहुन्छ
अब हामीले अलिकति हामीहरूको सेवाहरू छरितो हुन्छ, मेन कुरा छरितो हुन्छ। अर्को कुरा हामीले अहिलेसम्म भनौँ न, अहिलेसम्म हाम्रो धेरै फोकस चाहिँ पोखरा र बुटोल र त्यहाँबाट बाहेकको भनौँ न, जस्तो चितवनमा हाम्रो ब्रान्च छ, 40वटा ब्रान्च छन् अहिले। अब त्यो ब्रान्चहरूमा हामीले सर्भिस दिइरहेछौँ। अब हामी काठमाडौँ आउँदैछौँ। काठमाडौँमा हामीले ज्ञानेश्वरमा चाहिँ हेड अफिस राख्ने भनेर घर पनि हामीले किनिसकेका छौँ। राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ अगाडि बढाइदिइसकेको छ। एउटा हाम्रो केन्द्रीय कार्यालय पनि त्यहीँ हुन्छ, केन्द्रीय कार्यालय पनि हामीले सारेर अगाडि बढ्दैछौँ। अब त्यसमा हामीले विशेष भनौँ न अब फोकस गर्ने कुराहरू छन्। कर्जाहरूमा चाहिँ सुन चाँदी कर्जाहरू होला, लकरको होला, यी यस्तै यथावत सेवाहरू, अनि घर घरमै गएर होम ब्याङ्किङ गर्ने यस्ता सेवाहरू दिने गरेर नै हामीले चाहिँ ग्राहकलाई खुसी पार्ने हो।
ब्याङ्किङ? हजुर, अब यहाँ अघि पनि मैले भनिहालेँ, यहाँ धेरै एरियामा इन्भल्भ हुनुहुन्छ र विशेष गरी चाहिँ अब डिसहोमको सिइओ हुनुहुन्छ, डिसहोमको यहाँहरूको ग्रुप प्रवर्तक पनि हो र यहाँ सिइओ पनि हुनुहुन्छ, आज प्रोफेसनली पनि त्यहाँ आबद्ध हुनुहुन्छ होइन। अब आजको मितिमा डिसहोम भनेको डिजिटलाइजेसनको अर्को नामको रूपमा चाहिँ स्थापित गरेर ल्याइरहनु भएको छ। मेरो यहाँलाई सिधै क्वेसन के छ भने नेपालको अहिलेको आवश्यकतामा यो डिजिटलाइजेसनको किन आवश्यकता छ पहिलो कुरा, र डिजिटलाइजेसन वर्ल्ड वाइड हेर्दाखेरि के छ भने राष्ट्रियतासँगको जोडिएको कुरा हुँदो रहेछ। सरकारले मिडियाहरूलाई अथवा मिडिया प्रायोजक संस्थाहरूलाई निगरानी गर्नेको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ डिजिटल टेक्नोलोजीलाई लिँदो रहेछन् होइन। नेपालमा यो सुरुवातको अहिले अवस्थामा कस्तो छ र यसले चाहिँ डिजिटल्ली नेपालको मिडिया कस्तो फड्को पार्छ?
मैले डिजिटलाइजेसनको इम्पोर्टेन्सको बारेमा मैले दुई तिन भनौँ न तिनवटा भयो भने एउटा सरकारको कुरो आउँछ, एउटा हामी चाहिँ प्रवर्धकको कुरा आयो र एउटा चाहिँ ग्राहकको कुरा होला।
ग्राहकको।
यसमा चाहिँ तिनैजनालाई चाहिँ एकदमै विन विन सिचुएसन छ क्या। जस्तो सरकारलाई हेर्नुभयो भने ट्याक्स कलेक्सनको कुरा आउँछ। अब डिजिटलाइजेसन भइसकेपछि सरकारलाई हामीले हामीसँग यति ग्राहक छ, हामीले यति ट्याक्स उठाइरहेछौँ भनेर हामीले सरकारले चाहेको खण्डमा एउटा क्लिकमा उसले हेर्न सक्छ होइन।
ओके
निगरानी गर्ने चाहिँ त्यो एउटा कन्ट्रोल मेकानिजम हुन्छ सरकारको लागि, एउटा ट्याक्सको कुरा हो। अर्को कुरो भनेको के हुन्छ भने के च्यानल आइरहेछ, के देखिआइरहेछ। अहिले भनौँ न अहिलेको अवस्थामा अराउन्ड 700 लाइसेन्सेसहरू चाहिँ सरकारले दिएको छ विभिन्न चाहिँ एनालग केबलसहित गरेर। अब त्यसमा मेरो विचारमा 350देखि 400 चाहिँ अपरेसन लेभलमै छन्।
छन्।
त्यो 350-400वटा चाहिँ केबल भनौँ न एनालग केबल अपरेटरलाई सरकारले निगरानी गर्नु त सक्दैन, उसँग त्यो खालको चाहिँ मेकानिजमै छैन होइन, गराउन पनि सक्दैन, इफिसियन्टै हुँदैन भने।
ओके
अब यसलाई चाहिँ डिजिटलमा आइसकेपछि अहिले हामी एउटा डिजिटलमा छौँ, त्यो बाहेक अर्को 10वटा जति कम्पनीले डिजिटल लाइसेन्सको लागि अप्लाई गरेको छ भन्दाखेरि 10, 11 ल अरू 4-5वटै आयो भने 15वटा कम्पनी होला भनौँ न। 15वटा कम्पनीलाई सरकारले निगरानी गर्नु त सजिलो भयो नि त। एउटा त्यो एउटा निगरानी कुरो, निगरानीको पार्टमा भयो भने ट्याक्स निगरानी किन गर्नुपर्छ भन्यो भने अब कन्टेन्टहरू हामीले विभिन्न ठाउँबाट लिएर आउँछौँ, सबै देशको लागि हाम्रो भनौँ न राष्ट्रको एउटा चाहिँ हितलाई हुने सबै कुरा आउँछ भन्ने छैन। पहिला पहिला पनि कुनै कुनै च्यानलमा विदेशी च्यानलहरूमा चाहिँ नेपालको बारेमा गलत प्रचार गरेको यस्तो अवस्थाहरू पनि थियो होइन। त्यो अवस्थामा सरकारले यो भइरहेछ भनेर निगरानी गरेर त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने भयो नि त। ए यो नदेखाऊ है भनेर भन्न सक्ने भयो नि। 10जनालाई भन्दाखेरि त सजिलो भयो नि, अहिले 350जनालाई भन्नलाई गाह्रो भयो होइन, कसैलाई गएर बन्द गराउन पनि सक्दैन भने 10वटालाई ए तिमीहरूले यो गरेको ठिक छैन है, यो प्रोग्राम चाहिँ ठिक छैन, यसलाई निगरानी गरेर भन्न सक्ने भयो। ग्राहककै कम्प्लेन आउला, जस्तो इन्डियामा चाहिँ गरिरहेछन्, भारत सञ्चार निगम भनेर छ, उसले चाहिँ हरेक च्यानलमा चाहिँ के आइरहेछ, कन्टेन्ट के आइरहेछ, अनि ग्राहकले कम्प्लेन पनि गरेको त्यो पनि लज गरेर उनीहरूले चाहिँ त्यसलाई एउटा निगरानीको सिस्टम बनाएका छन्।
ओके
त्यो एउटा पोसिबिलिटी छ, त्यो सरकारको तर्फबाट हो। अब हामीहरू डिजिटलमा जाँदाखेरि हामीले ग्राहकलाई भनौँ न दिन सक्ने सुविधाहरू धेरै हुन्छन्, त्यो पाउने भनेको अल्टिमेटली ग्राहकले पाउने सुविधाहरू हो। जस्तो म इक्जाम्पलको लागि दिन्छु, हामीले अहिले भर्खर भाद्र 8 गतेदेखि सेम डे फिल्म रिलिज गर्ने भनेर एउटा चाहिँ ल्याइरहेछौँ, पेपर भ्यू होइन।
ओके
अब पेपर भ्यू भन्ने कुरा त योभन्दा अगाडि त पोसिबल पनि थिएन होइन।
थिएन,
भनेको सिनेमाकर्मीहरूलाई पनि आज त सिनेमाको मात्र कुरा गरिरहेछौँ, त्यहाँ पनि एउटा चाहिँ एउटा एभिन्यू भयो नि त, डिसोम जस्तो भनौँ न, हामी मात्र होइन भोलि डिजिटल केबलले पनि गर्न सक्ला थियो, हामीले त सुरु गऱ्यौँ। तर डिजिटलाइजेसनको एउटा फाइदा नि त्यो भन्दाखेरि ग्राहकले घरै बसी बसिकन पनि भनौँ न अब कहाँ कहाँ जानु पर्थ्यो होला, स्कोप नै बढ्यो कि अब हेर्ने मान्छेलाई सिनेमा हलमै जानुपर्छ मात्र भन्ने पनि भएन, अथवा भनौँ न अब कति ठाउँमा त हलको एक्सेसै छैन, कोही मान्छे डोल्पामा बसिरहेको छ भने सिनेमा हलै छैन होला त्यहाँ त होइन, उसलाई आउनु पऱ्यो भने अब कहाँ नेपालगञ्ज आउनु पर्ला होइन।
नेपालगञ्ज जानु पऱ्यो।
अब नेपालगञ्जसम्म आएर प्लेन चढेर आएर फिल्म हेर्ने कुरा त आउँदैन नि।
हजुर
त्यसले गर्दा स्कोप पनि बढ्यो होइन, त्यसले गर्दा ग्राहकले पनि पाउने सुविधाहरू पनि बढ्दै जान्छ। क्वालिटीकै पनि अब तपाईँले पनि हेरिराख्नु भयो होला, क्वालिटीमा पनि एकदम हामी त 100 गुणा फरक छ भनिरहेको छौँ होइन। हेर्ने चाहिँ जुन हेर्ने हो आँखै बिग्रिँदैन नि त, अब झ्यार झ्यार र झुर हेर्नुभन्दा त राम्रो क्लियर प्रष्ट आएकै हेर्नु पऱ्यो नि।
हजुर। सो अब यहाँलाई वास्तवमा डिसहोमलाई चाहिँ धेरै धेरै बधाई पनि के दिनुपर्छ भने नेपालको मिडियालाई गाउँ दराज दूर दराज सबैको घरसम्म पुगिदिनु भयो, जहाँ बत्ती पुगेको छैन त्यहाँ सोलर सहितको डिसहोम यहाँ राखिदिनु भयो होइन। र जुन तरिकाले उहाँले नेपालको मूल राजनीतिक प्रभावदेखि लिएर नेपालको समाज रूपान्तरण कता गएर चाहिँ सबैले घरै बसेर उहाँले हेर्ने त कुरा भइहाल्नु भयो होइन। यहाँनिर एउटा सानो गुनासो के छ भने यो जुन डिजिटाइजेसनको कुरा हुँदाखेरि सबैको उनीहरूको कुरा त गर्नुभयो, तर ग्राहकवर्गहरूको जहिले पनि गुनासो के छ भने होइन अलिकति कस्ट त बढी पर्ला जस्तो छ नि त, कस्ट बढी पर्छ भनेर उहाँहरूको गुनासो पनि यता कता हामीले सुनिन्छ, हामी पनि ग्राहकै हौँ, हाम्रो पनि त्यो समस्या हुनसक्छ। यतापट्टि तपाईँहरूको फोकस कस्तो छ?
अब यसलाई म यसरी हेर्छु होइन, संसारमै हेर्नुभयो भने नेपालमा जस्तो सस्तो टिभी हेर्नु पाउने कहीँ पनि छैन, यो चाहिँ फ्याक्ट हो है।
ओके,
अब इक्जाम्पलको लागि अब एचबिओको जुन प्याकेज छ नि, तपाईँले एचबिओको प्याकेज अमेरिकामा एचबिओको प्याकेज मात्रै 4वटा च्यानल छ उसको, त्यो मात्र लिन्छु भने $50 पर्छ मन्थली होइन।
मन्थली। ओके
अहिले इन्डियामा पनि हेर्नुभयो भने हाम्रोभन्दा महँगो पर्छ। श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, कुनै पनि देश छैन जहाँ चाहिँ नेपालमा जस्तो सस्तो सुलभ मूल्यमा चाहिँ ग्राहकले डिजिटल टिभी हेर्न पाइरहेछ। त्यो कुरा चाहिँ मैले एकदम गर्वसाथ भन्छु होइन। त्यो अब हामी अहिले लक्की पनि परेर होला, आफ्नो ठाउँमा छ होइन, त्यसको ग्रोथ पनि हुँदै जाला आफ्नो ठाउँमा छ। किनभने कन्टेन्टको कस्ट महँगो छ। यहीँ पनि भनौँ न, तपाईँहरू पनि टिभी प्रोग्रामहरू बनाइराख्नु भएको छ, कति महँगो छ र त्यसको चाहिँ रिटर्न कति आउँछ भनेर हेर्नुभयो भने त्यो म्याच गर्दैन। अहिले त हामीले ग्राहकलाई सुविधा दिनलाई नै हो, त्यसै कारण महँगो सस्तो भन्दा पनि अहिले हामीले सस्तो पाइरहेछौँ भनेर सोच्नुपर्छ।
ओके,
क्वालिटी हेर्नु, क्वालिटी र उसँग रिलेट गर्नु पऱ्यो। त्यो हेर्दाखेरि सस्तो महँगोको कुरा सायद आउँदैन होला। अब भनौँ न सामान्य कुरा अरू केही अहिले भनौँ न एक पोका दुधको 34 रुपियाँ पर्छ होइन।
हजुर। सो यहाँनिर म तपाईँलाई अर्को जोड्न के चाहन्छु, डिसहोमको एकछिन कुरा गरौँ फेरि। डिसहोम अब निकै ठुलो इन्भेस्टमेन्ट सहितको ठुलो कम्पनी हो, यसमा अब विदेशी तपाईँहरूको लगानीकर्ता पनि छन् होइन, तपाईँहरूले यसलाई पब्लिकमा पनि ल्याउँदै हुनुहुन्छ, आइपी पनि ल्याउँदै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ पर्सनली मेरो क्वेसन के छ भने तपाईँ धेरै एरियामा हुनुहुन्छ, हाइड्रोमा हुनुहुन्छ, अघि पनि हामीले कुरा गरिहाल्यौँ। नेपालमा एफडिआई ल्याउन सक्ने अवस्था कस्तो छ? यहाँ विभिन्न खाले जहिले पनि हाम्रो ग्राहक, हाम्रो चाहिँ गेस्टहरू आउनुहुन्छ, उहाँले एफडिआईको बारेमा जहिले पनि उहाँले एउटा भन्छन् एउटा गर्छन्, गर्न सकिँदैन भनेर उहाँहरूको धेरै ठुलो पीडाहरू छन् कि। तपाईँले अहिले भर्खरै लकी त भन्नुभयो, एफडिआईको सेक्टरमा चाहिँ तपाईँ कतिको आफूलाई त्यसमा ठान्नुहुन्छ?
एफडिआई चाहिँ कस्तो छ भने यो एउटा चाहिँ के भन्छ लुयर गर्ने हिसाबले होइन, जुन चाहिँ पेपरमा लेखिएको छ त्यो हिसाबले एफडिआई त नेपालमा एकदम वान अफ the easiest भन्ने खालको चाहिँ व्याख्या गरिन्छ है।
व्याख्या गरेको छ।
तर काम गर्दा चाहिँ एफडिआई भनेको एकदम डिफिकल्ट काम छ। पैसा कहाँबाट आयो भन्ने कुरामा मात्र त्यसलाई मैले भनेको एफिसियन्टली काम गराउन सकिन्छ। तर एउटा भनौँ न, जस्तो भने हाम्रै इक्जाम्पल लिने हो भने हाम्रो एउटा एफडिआईबाट पैसा आएकोलाई त्यसलाई चाहिँ उसमा कन्भर्ट गर्नलाई अहिले 1.5 वर्ष लाग्यो। म पोहोर सालदेखि मैले चाहिँ सुरु गरेको काम अहिले भर्खरै अस्ति भर्खरै एन्ड भयो होइन।
ओके,
त्यसमा चाहिँ सर्टन कुराहरू होलान्, मैले बुझ्छु, नबुझ्ने होइन। सर्टन रेगुलेसन्सहरूले गर्दा अब अहिले उसको पनि भनौँ न यो के अरे मनी लन्ड्रिङको कुराहरू छ, त्यसमा पनि सर्टन गाइडलाइन्स बनाइदियो भयो नि त। जस्तो आइपिओ भएको कम्पनीकोलाई चाहिँ भेटिङ गर्ने प्रोसेसलाई चाहिँ कम गराइदियो भयो नि त होइन। त्यस्तो खालको प्रोसेसहरू होला, त्यो कुरामा अलिकति फोकस गर्नुपर्ने थियो। तर यहाँ चाहिँ कस्तो भइदियो भने एकदम जे पनि एफडिआई भन्ने बित्तिकै एउटा चाहिँ झन् यो नआउनु पर्ने पैसा आयो कि भन्ने खालको चाहिँ सोच।
हजुर, यहाँनिर म तपाईँलाई जोड्छु, एफडिआईको कुरा गर्दाखेरि कस्तो पनि अब हामी कहाँ त एकदम तामझामसहितका लगानी बोर्ड पनि छन्, लगानी बोर्डले यो गर्यो ऊ गर्यो भने टार्गेट ओरिएन्टेड हामीले रिपोर्ट पनि पढ्न पाउँछौँ होइन। लगानी बोर्डको एफडिआईमा चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ होला पनि हामीलाई विश्वास छ। तपाईँलाई कस्तो लाग्छ, त्यहाँको एक्सपिरियन्स तपाईँलाई कस्तो लाग्छ?
अब लगानी बोर्डमा त अब ठुलो लगानी मात्र आएको छ होइन, सर्टन अमाउन्टभन्दा बढीलाई मात्र भनेको छ। हामीले त त्यो लेभलको अमाउन्टमा त हामीले काम गरेका छैनौँ। तर पनि मैले बुझाइ भनौँ न, मेरो आफ्नो चाहिँ रिलेसनको हिसाबले बुझ्दाखेरि लगानी बोर्डको पनि जुन इन्टेन्सन थियो नि, इन्टेन्सन भन्दा चाहिँ त्यो पनि ब्युरोक्रेटिक रेड टेपमै गयो भन्ने खालको चाहिँ मेरो बुझाइ छ होइन। किनभने त्यहाँ चाहिँ अलिकति ब्युरोक्रेसीलाई कम गर्ने, वान विन्डो सिस्टम ल्याउने भन्ने हिसाबले चाहिँ अगाडि बढाएको हो। त्यसको भनौँ न जसले चाहिँ यसलाई योजनाकार भनौँ, परिकल्पनाकार, उहाँहरूको सोच चाहिँ त्यो थियो।
परिकल्पनाकार।
तर त्यहाँ पनि के भयो भने आखिरमा गएर त्यही गभर्मेन्ट एजेन्सीहरू नै हाबी भएर अनि त्यसलाई चाहिँ फेरि स्लो डाउन गर्ने अफिसिएटिङ पार्टमै गयो क्या। त्यसलाई चाहिँ सर्भिसिङ पार्ट भन्दा पनि सर्भिस दिएर कसरी हुन्छ ल्याउने भन्ने भन्दा पनि एउटा चाहिँ अलिकति भिजनरी हुन्छ नि, यो उसमा अलिकति राम्रो भिजन भएको लिडरसिप भएन कि भने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, यो लिडरसिपको कुरा गर्दाखेरि जस्तो अब यता ब्युरोक्रेटिक कुराहरूमा अथवा पोलिटिकल कुराहरूमा सबै एरियाजहरूमा चाहिँ अब समय त सबै चेन्ज भइसक्यो नि, त चेन्ज हुँदैको अवस्थामा चाहिँ त्यो चेन्ज भइसकेको तपाईँ जस्तो यङ एन्टरप्रेनरहरूलाई लिड गर्ने पनि यही सोचको मान्छे, यही विश्व बुझेको मान्छे, यही किसिमको चाहिँ बर्न एन्ड बटअप एरियाजमा एजुकेटेड मान्छेहरू चाहिन्छ भन्ने एउटा मान्यता हुन्छ नि। नेपालको सिस्टम कस्तो देख्नु भएको तपाईँले? तपाईँहरूले लाग्दैन कि तपाईँले धेरै एरियाजमा, not only political, धेरै एरियाजमा चाहिँ नेतृत्वमा चाहिँ अब बिस्तारै नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ लाग्दैन तपाईँलाई?
होइन, डेफिनेटली त्यो त हुनैपर्छ। त्यो भएन भने त हामी हेर्नु न पुरानै सिस्टममा हामी फर्किरहेछौँ नि त, हरेक कुरा पुरानै तरिकाले भइरहेछ नि, एउटा चाहिँ जालोमै फसिरहेको देखिन्छ नि त होइन। अब यत्रो चाहिँ 63 सालको आन्दोलन भनेर आयो होइन, नयाँ संविधान भनेर आयो, तर जुन इनफाइटिङ भइरहेछ, जुन हिसाबले चाहिँ काम भइरहेछ होइन, अब मैले ठ्याक्कै भनिराख्नु पनि पर्दैन जस्तो लाग्छ कि एभ्रिथिङ हेर्दाखेरि चाहिँ एकदम होपफुल हुने ठाउँहरू चाहिँ कम कम हुँदै गएको जस्तो देखिन्छ। किनभने यो जुन चेन्ज आउनुपर्ने हो त्यो चेन्ज आएको चाहिँ देखिएन। त्यो चेन्ज ल्याउनलाई चाहिँ नयाँ पुस्ता आउनै पर्छ। नयाँ पुस्ता नआइकन मेरो विचारमा यो सोचमा परिवर्तन नभइकन केही पनि हुनेवाला छैन होइन। हामी कोसिस गरिरहेछौँ तर हाम्रो आफ्नो लेभलबाट मात्र भइरहेछ क्या। जस्तो हामीले विदेशी लगानी भित्रायौँ भनौँ न, यो हाम्रो डिस्कमकै कुरा गर्दाखेरि भित्रायौँ, अहिले हाइड्रोमा पनि हामी भित्राउनु खोजिरहेछौँ, तर के भयो भन्दाखेरि त्यो सेम त्यही प्रोसेसमा यही हो भन्दै भनौँ न उनीहरूलाई फकाउँदै बोलाउँदै गर्दै गर्नु परिरहेछ। त्यो चेन्ज चाहिँ कहिले आउँछ? त्यो जुन दिन चेन्ज आउँछ नि, जुन दिन चाहिँ त्यो लिडरसिपले त्यो भिजन देख्छ नि, त्यसपछि नेपाल कायापलट हुन्छ। त्यो कुरामा म चाहिँ एकदम विश्वस्त छु।
डेफिनेटली। सो तपाईँसँग कुरा गर्दै गर्दाखेरि कस्तो भयो भने तपाईँ नेपाल आउनुभयो र तपाईँले त्यति बेलाको चाहिँ world wide famous fast food तोर्तियालाई यहाँ इन्ट्रोड्युस गर्नुभयो। धेरैजना मान्छेले त्यसलाई चाहिँ वेट गरेर किनेर पनि खाने अवस्था थियो त्यो बेलामा होइन। अहिले तपाईँलाई लाग्दैन त्यो प्रडक्ट चाहिँ तपाईँले अहिले ल्याउनु भएको भए त्यसको मार्केटिङ कस्तै हुन्थ्यो होला? त्यसले बजार पनि बुझ्नुभयो, नेपाल पनि बुझ्नुभयो, तपाईँको सेट कन्ज्युमर पनि तपाईँलाई थाहा छ, तपाईँलाई त्यो अलिकति छिट्टै ल्याएको लाग्दैन तपाईँलाई?
डेफिनेटली अब भनौँ न यो एउटा हो, बिजनेस गर्ने मान्छेले केही न केही मिस्टेक गर्नुपर्छ क्या, एक्सपिरियन्स पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अर्को काम गर्दाखेरि झन् कसियस हुने त्यो मौकाहरू मिल्छ नि त। त्यस कारण त्यो टाइमिङ चाहिँ म एउटा भनौँ न भर्खर त्यति बेला I was 22-23 years old है, अझै 21-22 years old थिएँ। अब मलाई एउटा सोच आयो, अब त्यो सोचको हिसाबले आएर ल गरौँ भने अब बुवाहरूले पनि साथ दिनुभयो अनि सुरु गरियो। त्यो सुरु गर्दाखेरि सर्टन कुराहरू मैले क्यालकुलेट नगरेको कुराहरू थियो नि त, मैले अघि नै भने नि इन्भाइरोमेन्टको कुराहरू भयो, अब त्यसलाई चाहिने स्पेसिफिक जस्तो विटकै कुरा आउँछ होइन, त्यति बेला कम्पोनेन्टको कुराहरू भयो, त्यो कुराहरू चाहिँ नेपालमा उपलब्धै हुन्थेन होइन।
ओके
अब अहिले पनि भनौँ न, यो डिस होमकै कुरा गर्दाखेरि पनि हामी अलिक अगाडि नै आएको हो। अहिले चाहिँ हामीलाई भनौँ न फर्स्ट मुभर्स एडभान्टेज भयो डेफिनेटली, तर टाइमभन्दा अगाडि काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हेर्नुहोस् होइन, किनभने लिड गर्ने हो नि त, लिडरसिप देखाउनलाई त पहिले गर्नु पऱ्यो नि, नत्र त अरूले गरेपछि फलो गर्ने मात्र काम हुन्छ।
हजुर, यही तोर्तियाको कुरा गर्दाखेरि जस्तो तपाईँको किचन नेपालमा आएर सबैभन्दा पहिला हुन्छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा अरू एफएमसिजीका अरू प्रडक्टहरू पनि थिए होइन।
हजुर,
यतापट्टि चाहिँ तपाईँको इन्ट्रेस्टको जुन देखिया छ, जुन कुरा चाहिँ तपाईँमा चाहिँ एउटा चमक देखिन्छ, तपाईँको अरू पनि प्लान छ यहाँ चाहिँ भोलिको दिनमा फास्टफुडको आउटलेटहरू खोल्ने अथवा त्यस्तै खाले किसिमको रेस्टुरेन्टमा जाने तपाईँको प्लान छ कि छैन?
त्यो होइन, त्योभन्दा पनि अब आइडियाहरू थुप्रै छ होइन। अब हामीहरूको फ्यामिली वाइज हेर्नु भने हामी सफ्टवेयरमा छौँ, अनि के भन्छ अब यो हाइड्रोमा छौँ एकदम लगाइरहेकै भन्ने कुराहरूमा, अनि इभन एफएमसिजी प्रडक्टमा पनि कतै कतै छौँ, सानोतिनो हिसाबले छौँ। अब के भन्छ जान मन लागेको मलाई मेन इन्डस्ट्री भनेको एउटा टुरिज्म इन्डस्ट्री हो होइन, त्यसमा पनि हामीले चाहिँ प्लानिङ गरिरहेछौँ। त्यसमा भोलि भनौँ न पोखरामा हामीले प्रपर्टीहरू ल्याएको छौँ, काठमाडौँमा छ, ठमेलमै हामीले चाहिँ के बनाउने भनेर सोचिरहेछौँ, पोखरामा हामीले लेक साइडमै के गर्ने भनेर सोचिरहेछौँ। यस्तो प्लानहरू छ, हामीले त्यसलाई चाहिँ प्रपर टाइमिङ चाहिँ कुरिरहेछौँ।
हजुर सुजितजी, अब हाम्रो कार्यक्रमको अन्तिम समयमा आइपुग्यौँ होइन। तपाईँलाई म छोड्न चाहन्छु, अब मान्छेहरूको जुन एउटा चाहिँ हाउस होल्ड एउटा ब्रान्ड भएर गएको छ डिस होम, डिस होमको प्रयोगकर्ताहरूले तपाईँहरूकाबाट चाहिँ यो आगामी वर्षहरूमा नयाँ के के फिचर्स पाउँछ, उहाँले नयाँ फेसिलिटी के के पाउनुहुन्छ?
नयाँ मैले एउटा भनिहालेँ, भदौ 8 गतेदेखि चाहिँ हामीले चाहिँ पेपर भ्यूमा सिनेमा देखाउँदैछौँ। भोलि पेपर भ्यूमा सिनेमा बाहेक अरू पनि कार्यक्रमहरू हुन सक्छन्, कुनै फाइट, कुनै के भन्छ फुटबल गेम होला, त्यस्तो खालको प्रोग्रामहरू पनि हामीले देखाउन सक्छौँ। एउटा चाहिँ प्रोग्राम गर्ने मान्छेलाई पनि एउटा इन्ट्रेस्ट हुने खालको कुराहरू हुनसक्छ होइन, एउटा त्यो पार्ट भयो। अर्को भनेको हामीले च्यानलहरू नै हामीले लन्च गरिसकेका छौँ, जस्तो डिसहोम स्पोर्ट्स भनेर छ, डिसहोम इन्टरटेनमेन्ट भनेर छ, यसलाई पनि चाहिँ रिब्रान्डिङ गरेर नयाँ नयाँ कन्टेन्टहरू ल्याएर नेपालीले हेर्ने, अहिलेसम्म चाहिँ हेर्ने खालको तर अहिलेसम्म चाहिँ नपस्किसकेको त्यस्ता खालका कन्टेन्टहरू ल्याएर हामीले चाहिँ ग्राहकहरूलाई अझै सुविधा दिने प्लान छ। त्यो बाहेक अब सर्भिसमा हामीले फोकस गर्ने प्लान छ, कसरी हुन्छ रिचार्ज गर्ने अझै सजिलो बनाउने, यस्तै कन्टेन्टहरू किन्नलाई चाहिँ सजिलो बनाउने, यस्ता खालका कुराहरू लगेर चाहिँ हामीले ग्राहकहरूलाई अझै चाहिँ प्रेरित गर्ने चाहिँ हाम्रो चाहिँ सोचिरहेछौँ।
आज कार्यक्रममा आउनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
डिजिटल भनेकै डिस होम।